Hello and welcome कार्यक्रम दृष्टिकोणमा म लवेश प्याकुरेल। कार्यक्रम दृष्टिकोण अर्नीको टेलिभिजनको सोसियल पोलिटिकल इस्युजहरूको माइक्रो र म्याक्रो एनालाइसिस गर्ने एउटा प्रयास हो। यो एउटा प्लेटफर्म हो जहाँ हामी तपाईँ हाम्रा मुद्दाहरूको नेसनल लेभलदेखि लोकल लेभलसम्मका मुद्दाहरूको लागि एड्रेस गर्ने प्रयास गर्दछौँ, यसको एडभोकेसी गर्ने प्रयास गर्दछौँ, यसमा भएका यसलाई चिरफार गर्ने प्रयास गर्दछौँ, यसको सोल्युसन स्टेक होल्डरसम्म यसका आवाजहरू पुर्याउने प्रयास गर्दछौँ। अहिले देशमा चुनाव चलिरहेको छ, कुरा राजनीतिकै छ। वाम गठबन्धनको सरकार बन्दैछ, कङ्ग्रेसको पराजय भएको छ, चर्चा लेफ्ट राइट सेन्टरभन्दा चलिरहेको छ र डिस्कसन पनि हाम्रो त्यतैतिर जारी नै छ। आज गेस्टको रूपमा हामीले निम्त्याएका छौँ हाम्रै फ्रेटर्निटीबाट senior journalist देवप्रकाश त्रिपाठी। Welcome sir.
धन्यवाद छ लवेशजी।
सो मेरो स्ट्रेट क्वेसन, हजुरका केही आर्टिकल्सहरू कमेन्ट्सहरू पनि हेरिरहेको थिएँ। यो अहिलेको इलेक्सनको जुन रिजल्ट छ नि, यो रिजल्ट भनेको वाम गठबन्धनको जित हो कि कङ्ग्रेसको महापराजय हो?
सामान्यतया भन्नुपर्दा त यो दुवै हो भन्नुपर्छ, तर दुई मध्ये पनि बढी चाहिँ के हो भने यो वाम गठबन्धनको जित हो।
हजुर,
काङ्ग्रेसको पराजयको रूपमा यसलाई बुझ्दा प्राविधिक रूपमा यो महापराजय हो र काङ्ग्रेसले बोकेका नीतिहरूको परिणाम, गलत कार्यशैलीको परिणाम, नेतृत्वको व्यक्तित्वको प्रभावको परिणाम, असरको परिणाम, यसलाई अनेकौं अर्थमा बुझ्न सकिन्छ। तर चुनावमा पराजय हुँदा सत्तामा जाने अवसर गुम्ने र विजयी बन्दा सत्ता प्राप्त हुने हुनाले यसलाई हामी वामपन्थी गठबन्धनको विजयको रूपमा बुझ्न सक्छौँ।
इलेक्सनको भोटिङ प्याटर्न वेस्टमिनिस्टर सिस्टमले हिसाबले लेफ्ट एलाइजले जितेको त छ, भोटिङ प्याटर्नमा कङ्ग्रेस नेक टु नेक छ। यो भने कि
यसले के देखाउँछ भने काङ्ग्रेसको उम्मेदवारहरूभन्दा कम्युनिस्टको उम्मेदवारहरूको सायद कार्यशैली, त्यसपछि आएर उहाँहरूको चाहिने एजेन्डाले बढी काम गर्यो भन्नुपर्ने हुन्छ। हामीले खास गरिकन धेरै निर्वाचन क्षेत्रहरूमा नेपाली काङ्ग्रेस र माओवादी, त्यसपछि एमालेका बीचमा त्रिपक्षीय टक्कर हुँदा विजय हुने स्थिति अर्को हुन्थ्यो। तर दुईटा वामपन्थी समूहको गठबन्धन हुँदा त्यसले के भयो भने काहीँनिर एमालेलाई 1-2 हजार भोट माओवादीले थपिदियो, कतिपय क्षेत्रमा चाहिँ एमालेलाई माओवादीले 1-2 हजार भोट थपिदियो। धेरै स्थानमा विजयी बन्ने कारण चाहिँ त्यो पनि रह्यो। तर यो प्राविधिक पक्ष हो र यो विजय यस अर्थमा मैले अघि पनि प्राविधिक भनेको हुँ र प्राविधिक रूपमा चाहिँ यो वामपन्थी गठबन्धनकै विजय हो।
नेपाली कङ्ग्रेसको उम्मेदवारहरूको एजेन्डाको कुरो गर्नुभएको थियो,
उम्मेदवारको मात्रै होइन, मैले
पार्टीको
नेपाली काङ्ग्रेसकै एजेन्डाको कुरा गरेँ।
is a Nepali Congress is a party with the agenda.
एउटा हामीले Nepali Congress एउटा कुरा हामी के कुरा प्रश्न हुनुपर्छ भने
हजुर
नेपालका हरेक मानिसले, अहिले हामी नेपालको कुरा गरिरहेछौँ, विश्वकै सन्दर्भमा पनि त्यो लागू हुन्छ, नेपालका हरेक मानिसले कम्युनिस्टलाई भोट हाले भने यसले के के नीति लिन्छ भन्ने कुरा कम्युनिस्ट पार्टीका मान्छे प्रचार गर्नै नपुगे पनि थाहा पाउँछन्।
हजुर हजुर
जस्तै यसले सुरुदेखि गणतन्त्र भन्दै आएको छ, यसले धर्म मान्दैन, धर्मनिरपेक्षता अँगाल्छ यसले भन्दै आएको छ, यसको आर्थिक नीति चाहिँ समाजवाद उन्मुख हुन्छ, उदार अर्थतन्त्रलाई यसले डिस्करेज गर्न खोज्छ।
हजुर
यो आदि कुराहरू चाहिँ जनसाधारणले स्वतः बुझेको कुरा हो।
हजुर।
तर काङ्ग्रेसलाई विगतमा कसरी बुझिन्थ्यो भने 63 सालभन्दा अगाडि काङ्ग्रेसले चाहिँ राजा पनि खोज्छ, वेस्टमिनिस्टर प्रणालीको अर्थात् संसदीय प्रजातन्त्रलाई यसले अङ्गीकार गर्छ, नेपाली काङ्ग्रेसले समाजवादी कार्यक्रम, आर्थिक कार्यक्रम ल्याउँछ, बोकेको छ, नेपाली काङ्ग्रेसले राज संस्थालाई बोकेको छ, गणतन्त्र होइन। यसले धर्म, परम्परा, संस्कृतिको रक्षा गर्दै मुलुकलाई समृद्धितिर लैजान खोज्छ भनेर बुझिन्थ्यो काङ्ग्रेसलाई। काङ्ग्रेसले आफ्नो धरातल चाहिँ छोड्यो, आफ्नो फेरि अलगै नयाँ धरातल बनाउन सकेन, कम्युनिस्टको एजेन्डामा समाहित भयो। मैले बारम्बार भन्ने गरेको छु कि अर्काको एजेन्डा बोक्ने मानिसले आफ्नो गन्तव्य प्राप्त गर्न सक्दैन। तपाईँलाई उदाहरण दिन्छु। तपाईँले कसैलाई भारी बोकाउनु भयो, भारी बोकाउने कुरा यद्यपि राम्रो होइन, म दृष्टान्तको रूपमा भनिरहेको छु। तपाईँले कसैलाई भारी बोकाउनु भयो आफ्नो, त्यो मानिस आफ्नो घर जान स्वतन्त्र हुँदैन। त्यो मानिसको डेस्टिनेसन त उसको आफ्नो घर हो नि, तर जान पाउँदैन। भारी तपाईँको बोकेको छ, त्यस कारणले तपाईँकै घरमा पुग्ने हो उसले। त्यसैले राजनीतिमा पनि कम्युनिस्टको एजेन्डा बोकेर काङ्ग्रेसको विजय खोज्नु गलत कुरा थियो।
कङ्ग्रेसले कम्युनिस्टको एजेन्डा 12 बुँदेदेखि बोक्यो या त्योभन्दा अगाडिबाट बोक्यो?
12 बुँदे सम्झौतापछि कम्युनिस्टको एजेन्डा बोक्ने काम काङ्ग्रेसले सुरु गर्यो। 46 सालको परिवर्तनमा कम्युनिस्टले काङ्ग्रेसको एजेन्डा बोकेका थियो।
कङ्ग्रेसको एजेन्डा लेट थियो। हजुर,
63को परिवर्तनमा कम्युनिस्टले काङ्ग्रेसलाई आफ्नो एजेन्डा बोकायो। अब कम्युनिस्टलाई चाहिँ विभिन्न एजेन्डा जस्तै सङ्घीयताको एजेन्डा, समावेशिताका एजेन्डा, जाति भाषा धर्म क्षेत्रका एजेन्डा को कसले बोकायो त्यो चाहिँ अनुमानको विषय हो, सङ्केत हेरेर बुझ्ने कुरा हो। तर यहाँ बुई चढेर आयो चाहिँ कम्युनिस्टकै। त्यो एजेन्डाहरू काङ्ग्रेसले अङ्गीकार गरिसकेपछि कम्युनिस्ट शक्ति प्रोत्साहित हुनु, कम्युनिस्टको विचार प्रोत्साहित हुनु स्वाभाविक थियो।
मार्केट इकोनोमी र मल्टिपार्टी डेमोक्रेसी ग्लोबल एजेन्डाकै रूपमा रहिरहेको बेलामा कङ्ग्रेसले बोकिसकेको हुनाले झुक्या हो कि कङ्ग्रेस?
भन्नाले कङ्ग्रेसले बोकिसकेका हुनाले झुक्केको
अब यो चिजको एडभोकेसी गरिरहनु पर्दैन भन्ने हिसाबले अलमोस्ट कम्युनिस्ट हामी कहाँ जुन वामपन्थी भनेका छन् त्यो यो दुइटै चिजलाई इन्जोय गरिरहेछन्, युज पनि गरिरहेछन्।
होइन। यो चुनाव त्यस्तो हुँदैन। हेर्नुहोस् न, अमेरिकामा वा युरोपका कतिपय मुलुकमा पटक पटक एउटा विषय एजेन्डा बन्छ, गर्भपतन गर्न पाउने कि नपाउने, समलिङ्गी विवाहलाई मान्यता दिने कि नदिने, हेल्थ केयर पोलिसी कस्तो बनाउने, पटक पटक हरेक चुनावमा एजेन्डा बन्ने गर्छ।
हजुर,
जुन पार्टीले स्थायी रूपमा गर्भपतनको कानुनको विरोध गर्छ भन्ने बुझिन्छ, बुझेको छ, त्यो पार्टीले फेरि पनि चुनाव आएपछि आफ्नो एजेन्डा फेरि त्यही अगाडि सार्छ, जनतालाई बारम्बार त्यो रिन्यू गराइराख्छ। यदि नेपाली काङ्ग्रेसले आफ्ना एजेन्डाहरू जहाँ अडान लिनुपर्ने ठानेको थियो भने त्यसलाई फेरि पनि रिपिट गरिराख्नुपर्छ। घोषणापत्रमा शब्दहरूमा लेखिएको छ, घोषणापत्र पढेर भोट हाल्ने ट्रेन्ड हामी कहाँ छैन। घोषणापत्र प्रेस लिएर केही बुद्धिजीवीहरूले पढेर विश्लेषण गर्ने, टिप्पणी गर्ने विषय चाहिँ बनाउँछन्, तर मतदाताको तहमा घोषणापत्र पढेर धारणा बनाएर मतदान गर्ने देखिएन। बरु के देखियो भने 2-4 वर्षदेखि खास गरी पछिल्लो समयमा कुन पार्टीले कस्तो भूमिका निर्वाह गरेको छ, कुन नेताले कस्तो भूमिका निर्वाह गरेको छ, 2-3 वर्षदेखिको भूमिकालाई जोडेर एउटा धारणा बनाउने चाहिँ पाइयो, घोषणापत्र हेरेर मतदान गर्ने गरेको चाहिँ पाइएन।
कङ्ग्रेस सम्बन्धी मेरो जिज्ञासा यहाँसँग अन्तिम अन्तिमतिर लिएर आउँदाखेरि यो कङ्ग्रेसका स्थापित पुराना नेताहरू र अहिलेसम्म पनि जसको लिगासीमा होल्ड गर्दैछन् उनीहरूले भारतको नेहरू गान्धी परिवारलाई कपी गरे, त्यही अभिगति भयो भन्नु पर्ला।
नेहरू गान्धी परिवारलाई कपी गरे भन्दा नि मैले यसलाई कसरी बुझेको छु भने साउथ एसियामा खास गरी दक्षिण एसिया र दक्षिण अमेरिकी मुलुक, त्यसपछि अफ्रिकी मुलुक, विकासोन्मुख मुलुक र गरिब मुलुकहरूमा चाहिँ के देखियो भने अवसर पाउनको लागि पनि राजनीतिमा रहनुपर्ने, सुरक्षा पाउनको लागि पनि राजनीतिमै रहनुपर्ने, इज्जत प्रतिष्ठा पाउनको लागि पनि राजनीतिमा रहनुपर्ने, धन कमाउनका लागि पनि राजनीतिमा रहनुपर्ने, त्यस्तो देखियो। त्यसै गर्दा बाबु जो राजनीतिमा छ उसले त्यो लिगेसी चाहिँ नि आफ्नो छोरामा छोरीमा बोकाउने भयो। उनले छोड्नै चाहेन कहिले पनि। हरेक मानिसहरू राजा हुन चाहे, जतिसुकै प्रजातन्त्र र प्रजातान्त्रिक मूल्य मान्यताका कुरा गरून्, आफूलाई मौका आएपछि राजाकै रूपमा प्रस्तुत गर्न चाहे। त्यो एउटा चाहिँ हामीहरूको संस्कारै बस्यो। त्यसको परिणामको रूपमा हामीले हेर्नुपर्छ। नेपाली काङ्ग्रेस पनि त्यही हो।
राजनीतिक कमाइको अवसर पनि हो र त्यो रहेसम्म यो रहन्छ।
यहाँबाट अब चर्चालाई वाम गठबन्धनतिर लिएर जान्छु। वाम गठबन्धनको बारेमा यो हुने नहुने, एलायन्स होला नहोला, डोमेस्टिक हो कि इन्टरनेसनल फोर्स हो भन्ने चर्चा चलिरहँदाखेरि तपाईँको बुझाइमा यो वाम गठबन्धनको behind the scene, away from the border केही मेकानिजमहरू छ भन्ठान्ने लाग्नुहुन्छ कि यो डोमेस्टिकल्ली रियलाइजेसनको कारणले भएको डेभलपमेन्ट हो?
यो सबै कुराको समुच्च परिणाम हो। नम्बर 1 कुरा, एमाले के ठानिराखेको थियो भने माओवादीलाई बोकेर बाँकी सबै शक्ति एकजुट भएर हामीलाई एक्ल्याउन देशी र विदेशी शक्तिहरू लागेका छन् भन्ने एमालेको बुझाइ थियो र त्यसमा सत्यता पनि थियो। माओवादी कुन ठाउँमा थियो भने काङ्ग्रेससँग मिलेर जाँदा कति उपलब्धि हासिल हुन्छ र वाम गठबन्धन बनाएर जाँदा कति उपलब्धि हासिल हुन्छ भनेर उसले आफ्नो हिसाब किताब गरिराखेको थियो, किनभने उसलाई जसरी भए पनि आफ्नो साइज फराकिलो बढाउनु थियो।
बढाउनु थियो। हजुर,
त्यसकारणले आन्तरिक रूपमा माओवादीलाई काङ्ग्रेससँगको अलायन्सबाट अलग अलग गर्दा त्यसबाट राजनीतिक रूपमा लाभ हुने निष्कर्षमा एमाले रह्यो, त्यसैले ऊ वाम गठबन्धनको पक्षमा गयो। माओवादी पनि काङ्ग्रेससँग मिलेर जाँदा 5-7 सिटभन्दा जित्ने स्थिति थिएन, अर्थात् एक्लै लड्दा पनि त्योभन्दा बढी स्थिति, बढी हासिल गर्ने स्थिति माओवादीको होइन। त्यसले गर्दा एमालेसँग मिलेर बढी स्थान हासिल गर्ने इच्छा एकातिर हो। अर्कोतिर चाहिँ नि यसको पछाडि केही अन्तर्राष्ट्रिय कारणहरू पनि देखिन्छ।
ती भन्नाले
खास गरिकन नेपाललाई धर्मनिरपेक्ष मुलुक बनाउन चाहनेहरू धर्मनिरपेक्षताको आडमा क्रिस्चियनिटीलाई प्रोत्साहित गर्नेहरू, क्रिस्चियनिटीको लागि लगानी गर्ने मुलुकहरू कम्युनिस्ट शक्तिलाई बलियो बनाएर धर्मनिरपेक्षतालाई सुरक्षित बनाउन चाहन्थे। यसमा यो मुलुकमा, छिमेकी मुलुक भारतमा निश्चित धर्मप्रति सकारात्मक दृष्टिकोण राख्ने, धर्मसापेक्षताको सोच राख्ने पार्टी राज्य सत्तामा रहेको अवस्थामा नेपालमा त्यसको प्रभाव पर्ने ठानियो, विश्लेषण गरियो र धर्मनिरपेक्षतालाई यथावत राख्न, धर्मसापेक्ष मुलुक हुन नदिनका लागि वामपन्थी शक्तिको, कम्युनिस्ट शक्तिको मजबुत उपस्थितिको लागि सहयोग भयो, प्रोत्साहन भयो। एउटा कारण त्यो शक्ति जो चाहिँ नि पश्चिमा मुलुकसँग सम्बन्धित छ।
पोइन्ट नम्बर 1। हजुर,
दोस्रो कुरा, राज संस्थाको अन्त्यपछि छिमेकी राष्ट्र चाइनाले अर्को कुनै भरोसायोग्य साथी नेपालभित्र भेट्न सकेन। राज संस्थाको अन्त्यपछि उसले सुरुमा प्रचण्डहरूलाई त्यो मौका दियो, विश्वास गरेर हेर्न खोज्यो 2063को परिवर्तन लगत्तै। तर प्रचण्डहरू विश्वासका शक्ति होइनन्, भरोसा गर्न सकिँदैन भन्ने निष्कर्षमा चिनियाहरू पुगेको पाइन्छ।
अन the basis of कुन घटनाक्रमको बेसिसमा?
चीन हो, चीन जसरी चाहिने ऊ आर्थिक रूपमा प्रगति गर्दैछ त्यही रूपमा ऊ आफ्नो सुरक्षाप्रति पनि संवेदनशील र चिन्तित छ। चीनका 17वटा छिमेकीहरूमध्ये उसले हरेक छिमेकीलाई या त आफ्नो पक्षमा, आफ्नो अनुकूल या तटस्थ बनाउन चाहन्छ, त्यो स्वाभाविक हो। त्यही क्रममा नेपालभित्र पनि ऊ आफ्नो अनुकूलको परिस्थिति बनोस् भन्ने चाहन्छ भने त्यो अस्वाभाविक होइन र नेपाली कङ्ग्रेसमाथि सायद उसले भरोसा राख्न आवश्यक ठानेन। म अनौपचारिक कुरा गरिरहेको छु।
एकदमै।
र मधेसी मोर्चाहरूमाथि पनि उसले भरोसा गर्न खोजेन।
सेन्टरभन्दा राइट त उसले देख्दै देखेन,
त्यसकारणले तुलनात्मक रूपमा बरु केपी ओलीले नेतृत्व गर्नुभएको वामपन्थी शक्तिलाई आफ्नो अनुकूल बनाउन सकिन्छ वा आफ्नो अनुकूलको भरोसाको शक्ति हुन सक्छ भन्ने चीनले विश्लेषण गरेको छ भने त्यो गलत होइन।
लेफ्ट।
र त्यसका निमित्त चिनिया सद्भाव पनि यो गठबन्धनसँग जोडिएको थियो भनेर भनियो भने हामी स्पष्ट हुनुपर्छ।
थर्डमा इन्डिया, इन्डियन इन्ट्रेस्ट के हुनसक्छ?
अर्को भारतभित्र पुरानो सत्ता पक्ष जसले नेपालमा वाम एजेन्डा बोकायो, 12 बुँदे सम्झौता गर्न सहयोगी भयो जुन सत्ता, त्यो पक्ष चाहिँ नेपालमा वामपन्थीको विजयबाट दुखी छैन, खुसी देखिन्छ।
हजुर हजुर,
जसले 12 बुँदे सम्झौता गरायो, जसले नेपालमा वामपन्थीकरण गर्न विशेष योगदान पुर्यायो, त्यो शक्ति यो गठबन्धनप्रति नतमस्तक छ,
त्यो त त्यही दिन डिजाइन गरिएको चिज हो।
खुसियाली प्रकट गर्दैछ। त्यसैले भारतको सरकारको बारेमा मेरो भन्नु केही छैन। सरकारले यसलाई कूटनीतिक तहमा कसरी डिल गर्छ, कसरी बुझेको छ, कसरी प्रकट गर्छ, त्यो आफ्नो ठाउँमा छ।
त्यो त एमएले एउटा फर्मेलिटी स्टेटमेन्ट निकालिरहन्छ।
यो चाहिँ हामीले एउटा त्यो बुझ्ने कुरा हो।
हजुर,
तर भारतभित्रको पुरानो सत्ता पक्ष चाहिँ यो गठबन्धनबाट र गठबन्धनले हासिल गरेको परिणामबाट प्रसन्न भएको सङ्केत पाइन्छ।
फ्याक्टरहरू 12 बुँदे गरेकै दिन कल्पना गरिया चिज त थियो नि।
बस,
83 83 इक्वल स्टेटस संसारमा नहुने कल्पना देखेकै हो।
डेफिनेटली हो।
खैर यहाँनिर यो कुरालाई छोडेर अब म हजुरलाई फेरि एउटा अर्को चिजमा लिएर आउन चाहन्छु। हाम्रो इलेक्टेड, जनताबाट selected, officially not permitted prime minister भनौँ न केपी ओली सर, शेरबहादुर देउवाजीले मोरल ग्राउन्ड पनि दिइदिनु भएको छैन, टेक्निकल ग्राउन्ड त रोक्ने बानी छँदैछ नेपाली कङ्ग्रेसको। यो 3 वर्षमा केपी ओली सरका जुन प्रमिसेसहरू थिए, एटिच्युडहरू थिए, जुन तरिकाले उहाँले पार्टीलाई बलियो बनाउनु भएको थियो, अघिको तपाईँको एनालाइसिसको बेसिसमा सोध्न चाहन्छु, माओवादीले त आफ्नो, प्रचण्डजीले आफ्नो प्लान सक्सेसफुल गर्नुभयो, क्यालकुलेसन सक्सेसफुल गर्नुभयो, 36 त is the result elected. CPM युएमएलले political suicide किन गर्यो होला सर? त्यस्तो लाग्छ कि लाग्दैन?
होइन, सिपिएन युएमएलले सुसाइड गरेको म भन्दिनँ। यसमा एमालेलाई केही क्षति चाहिँ पुग्ने देखिन्छ। एमाले एउटा प्रजातन्त्रवादी शक्ति हो, यसले प्रजातान्त्रिक मूल्य मान्यतालाई फलो गर्छ, कमिटेड भइसक्यो, जनताबाट पटक पटक अनुमोदित शक्ति हो भन्ने विश्वास थियो र कैयन मानिसले नेपाली काङ्ग्रेसको खुला विकल्पको रूपमा एमालेलाई ठान्न थालेका थिए, नामका कारणले मात्रै अलिअलि अलमल थियो।
हजुर,
तर अहिले माओवादीसँगको गठबन्धन र उसले समाजवादी व्यवस्था स्थापना गर्ने प्रतिबद्धता जुन जाहेर गर्यो, त्यसले एमालेलाई मात्रै होइन, त्यसले एउटा के शङ्का जन्मायो भने होइन यो कम्युनिस्ट भन्ने शक्तिलाई पूर्ण रूपमा विश्वास गर्न कहिले पनि सकिँदैन क्या हो भन्ने शङ्का थप्यो, प्रश्न जन्मायो। एउटा क्षति त्यो हो। तत्कालिक रूपमा त, प्राविधिक रूपमा त एमालेलाई पनि लाभ पुगेको छ।
तर यो रिजल्ट यस्तै यति नै फेभरेबल रिजल्ट नभए पनि 2-4 सिट प्लस माइनस भए पनि त्यो एक्लै लिड गरेर हुन्थ्यो नि।
हामीले हेर्दा यदि यो कुरा एमाले
सिट त 3टा बढ्यो होला या 5वटा बढ्यो होला, सेयरिङ नम्बरमा de facto prime minister still remain the Prachanda.
Nepali यही कुरा मेट्न चाहन्थे उनीहरू, त्यसैले पार्टी एकताको कुरा पनि उहाँहरूले गर्नुभएको हो। यो कुरामा के छ भने नेकपा एमाले धेरै माइक्रो लेभलमा स्टडी गर्छ हरेक विषयलाई, खास गरी राजनीतिक गन्तव्य हासिल गर्नका लागि। त्यो पार्टी कहाँनिर चुकेको देखियो भने माओवादीसँग नमिलेको भए उसले डेमोक्रेटहरूको भोट धेरै पाउन सक्ने सम्भावना थियो। त्यो वेब एमालेको पक्षमा थियो। एमाले प्रजातन्त्रको पक्षमा पनि छँदैछ र यो राष्ट्रवादी पनि हो भन्ने जुन प्रकारको सोच बनेको थियो, त्यो वेब चाहिँ नेपाली कङ्ग्रेसको पक्षमा देखिँदैन थियो, त्यो एमालेको पक्षमा थियो।
हजुर,
माओवादीसँग एकीकरण गरेपछि प्रजातान्त्रिक मतदाताहरू भड्किए, एमालेप्रति झस्किए। त्यसले गर्दा काङ्ग्रेसको यो समानुपातिकमा राम्रो भोट आयो नि। त्यसको एउटा कारण यो पनि हो कि काङ्ग्रेस यसपटक अहिलेसम्म भएका 5-7 वटा निर्वाचनहरूमध्ये सबैभन्दा एकजुट भएर लडेको चुनाव भयो। त्यसैले नेपाली काङ्ग्रेस एकजुट गराउन सहयोग पुर्यायो, काङ्ग्रेसलाई त फाइदा पनि भयो त्यस अर्थमा। तर एमाले काङ्ग्रेसको वा प्रजातान्त्रिक मतदाताहरूको मत पाउने सम्भावना थियो, त्यो गुमायो। र अर्को कुरा चाहिँ माओवादीलाई त्यति ठुलो हैसियतमा पुर्याएर एमालेलाई लाभ हुन्छ कि हुँदैन, यो हामीले अलिकता गौर गरेर हेर्नुपर्ने विषय चाहिँ यो बनेको छ।
यो संविधान सभाबाट बिस्तारै बिस्तारै विरोध हुँदा हुँदै बाहिरै नआइकन ब्याकडोरहरूबाट धेरै कुराहरू भएका छन्। फेडरलिजमको बारेमा पनि कहीँ थिँदै थिएन, कुन डोरबाट छिरेर आयो भन्ने आलोचना गर्ने हामी धेरै छौँ। रिलिजनको कुरो त अघि यहाँले उठाइहाल्नुभयो। त्यस्ता साइडहरू धेरै हुँदा हुँदै किन अब चाहिँ यो जुन एलायन्स बनेको छ नि, यो एलायन्सले अब थप्नु, अब त्यो जुन एथनिक कुराहरू छन् त्यो कतिको हेडेक होला?
मेरो डिरेक्ट अझ भन्ने हो भने प्रदेश नम्बर 2 र देश हेड टु हेड सिचुएसन्स कति देख्नुहुन्छ?
अब मैले बुझेको र मैले भन्ने गरेको कुरा त फरक छ। हेर्नुहोस्, 2063 सालको परिवर्तन प्रायोजित थियो, नियोजित थियो, जनताको चाहनासँग पराई चाहना जोडिएर आएको परिवर्तन हो यो।
अलमोस्ट सबै परिवर्तन।
जनता केवल अधिकार चाहन्थे या निरङ्कुशताको अन्त्य चाहन्थे, त्योसँग जोडिएर नेपालीले नमागेको, नेपालको हित नगर्ने कुराहरू आए र त्यसलाई वहन गर्ने जिम्मेवारी चाहिँ राजनीतिक दलका नेताहरूले गरेका हुन्, हैन। त्यसले गर्दाखेरिमा यो जति पनि एजेन्डाहरू छ, खास गरी तपाईँले भन्नुभयो सङ्घीयताको,
हजुर
सङ्घीयताको भन्दा अगाडि हामीले के बुझ्नुपर्छ भने नि लवेशजी,
हजुर,
एकदम निष्पक्ष एउटा नेपाली मात्रै भएर सोच्दा के देखिन्छ भने नेपालको राज संस्था हामीले मानौ या नमानौ, सिद्धान्त त हामी कोही गणतन्त्रवादी हौला, कोही राज संस्था पक्षधर हौला, जो जे हौला, हामी सबै नेपाली हौँ। नेपाली मात्रै भएर सोच्दा के देखिन्छ भने हरेक जातीय र क्षेत्रीय समुदायले निसङ्कोच ढङ्गले मान्ने अन्तिम ठाउँ भनेको राज संस्था थियो, जसले नेपालको निर्माण जुन राजाले गरे तिनै राजाको वंशजले यहाँ राज संस्थालाई निरन्तरता दिइराखेको थियो। त्यसैले नेपाललाई विघटन गराउने हो, डिस्टर्ब गराउने हो भने सबभन्दा पहिला राज संस्था ध्वस्त गर्नुपर्छ भन्ने सूत्रमा आधारित भएर यो काम भएर छ।
सिम्बल अफ युनिफिकेसन वान
यो एक पहिलो कुरा। दोस्रो कुरा, हिन्दू राष्ट्रको पहिचान भनेको नेपालको पहिचान अन्तर्राष्ट्रिय पहिचान हो। विश्वको एउटा मात्रै हिन्दू राष्ट्र, त्यसले हाम्रो विशिष्ट पहिचान चाहिँ स्थापित गरेको थियो।
identification.
एक, नेपालको अन्तर्राष्ट्रिय पहिचान समाप्त गर्ने कुरा पनि जोडियो। अर्को यसले गरेको थियो, हिमाल पहाड तराई जोड्ने कुनै प्रभावकारी सूत्र छ भने त्यो हिन्दुत्व हो, त्यो सनातन धर्म हो। त्यो सनातन धर्मलाई पनि डिस्करेज गर्ने, त्यसलाई पनि विस्थापित गर्ने काम भयो। तेस्रो कुरा रह्यो सङ्घीयता। हामी त विभिन्न जाति, विभिन्न चाहिँ वेशभूषी, विभिन्न संस्कृति परम्परा समेटिएको देश नेपाल, त्यसको समुच्च रूप नेपाल। हामीलाई नेपालमा एउटै जातिको मात्रै हामी परिकल्पना गर्नै सक्दैनौँ। नेपाली भन्ने बित्तिकै मलाई मेरो गाउँमा झा पनि चाहियो, यादव पनि चाहियो, गुरुङ पनि चाहियो, तामाङ पनि चाहियो, नेवार पनि चाहियो, ब्राह्मण पनि चाहियो, छेत्री पनि चाहियो। त्यो मिक्स सोसाइटी भएको मात्रै नेपाल हो। र हामी सबै आआफ्नो घरमा आआफ्नो गाउँमा जुन पहिचान भए पनि हाम्रो अन्तर्राष्ट्रिय पहिचान हामी नेपाली हौँ। त्यो नेपालीपनलाई टुक्र्याएर, खण्डित गरेर, विघटन गराएर हामी चाहिँ नेपालीभन्दा बढी हामी तामाङ, हामी नेवार, हामी ब्राह्मण, हामी छेत्री, हामी मधेसी, हामी अर्को के भन्ने बनायो कसले? यो सङ्घीयतासँग पनि यसलाई जोडियो। र यो सङ्घीयता भनेको चाहिँ झन् खतरनाक किन छ भने संसारका धेरैजसो सबैजसो देशहरू सङ्घीय पृष्ठभूमि हुँदाहुँदै त्यसलाई अझै व्यवस्थित रूपमा चाहिँ नै एउटा युनियन बनाएर, एउटा सङ्घ बनाएर एउटा देश बनेका हुन्। संसारका अधिकांश देश 27वटा सङ्घीय मुलुक छ, 27वटा मध्ये सबै त्यस्तै हो। तर एकात्मक अभ्यासमा रहेको मुलुकलाई बलजफ्ती टुक्र्याएर सङ्घीयतामा लगेको चाहिँ दृष्टान्त हतपति पाइँदैन।
यो अवस्थामा हामी
यो अवस्थामा म आउँदैछु तपाईँको ठ्याक्कै प्रश्नमा। यो अवस्थामा हामी धेरैवटा चरण पार गऱ्यौँ। सङ्घीयताको विवादले गर्दा कति वर्ष लाग्यो संविधान बन्न? अब हेर्नुहोस्, सङ्घीयताको विवादले गर्दा कति प्रकारका तनाव पैदा भए। मुलुक झन्डै गृहयुद्धमा गइसकेको थियो एकपटक, अब बाँकी छ, फेरि जाला पछि, नजाओस्, भगवान्सँग प्रार्थना गर्छु। अब तपाईँको सङ्घीयताको अहिले जुन प्रदेशहरूको चुनाव भयो, अब हामी सङ्घीयतामा गयौँ भएर ढुक्क भएका छन् जसले यो देश टुक्र्याउन चाहन्थे। तर पर्दा पछाडिको शक्ति जसले यो एजेन्डा बोकायो उहाँहरूमा खुसियाली छाएको हुनुपर्छ। किनभने अब सङ्घीयता किन ल्याइएको थियो भन्ने कुरा अब सुरु हुन्छ। अब तपाईँ हामी आज प्रदेशको यो 3 नम्बर प्रदेशमा छ, हामी यति बेला कुरा गरिरहँदा हामीलाई इच्छा लागेको बेलामा हामी कञ्चनपुर पनि जान सक्छौँ, झापा पनि जान सक्छौँ, ताप्लेजुङ जान सक्छौँ, जग्गा जमिन किन्न सक्छौँ, घर बनाउन सक्छौँ।
हजुर
मेरो ताप्लेजुङ हो, मेरो डडेलधुरा हो भन्ने मानसिकता हाम्रो।
आजको मितिसम्म आजको मितिसम्म।
मेरो कञ्चनपुर मेरो आजको मितिसम्म मेरो सप्तरी भन्ने हरेक नेपालीले ठान्ने।
हजुर,
अब यो सङ्घीयता पूर्ण रूपमा कार्यान्वयनमा आएपछि मेरो सप्तरी भन्न पाइँदैन, सक्दैन भने पनि अर्थहीन हुन्छ। मेरो डडेलधुरा भन्न सक्दैन। फरक फरक ठाउँका फरक फरक सम्प्रभुताका, सम्प्रदायका भनेको छैन मैले, फरक फरक सम्प्रभुताका मानिस हौँ भन्ने अनुभूति गराउँछ।
सम्पूर्णता
एउटा प्रदेशबाट अर्को प्रदेशमा जानलाई हिचकिचाउनु पर्ने, 10 पटक सोच्नु पर्ने, त्यहाँ लगानी गर्न सोच्नुपर्ने अवस्था आउँछ। एउटा कुरा, एउटा यो सधैँको लागि स्थायी रूपमा नेपालीलाई विभाजन गर्ने काम भयो। अर्को कुरा, अर्को समस्या, अब प्रदेशहरूको भाषाको न्युमा नेपालबाट अलग्गिने काम हुन्छ। नेपाललाई नेपाली जनाउनु, नेपाली भाषाले पनि एकतामा गाँसेको थियो नि। अब भाषालाई तोड्ने काम, अघि मैले भने राज संस्था समाप्त गरियो, त्यसपछि आएर धर्म समाप्त गरियो, धार्मिक पहिचान देशको जो थियो, त्यसपछि आएर अब आयो नेपाली भाषामाथि आक्रमण भएको छ र यो प्रदेशहरूले भाषाहरू आफ्नो प्रकारले निर्णय गरेर चलाउन खोज्दा हाम्रो भाषिक एकता पनि खण्डित हुन्छ। भाषाले जुन बाँधिराखेको थियो त्यो सूत्र खण्डित हुन्छ। त्यसपछि हामीलाई आउँछ अर्को कुरा, आइसकेका पनि छ, राष्ट्रिय राजनीतिक दलहरूले देशको एकीकरण गर्ने हो, देशलाई एकताबद्ध राख्ने हो। उसका सङ्गठन हुन्छन्, नेटवर्क हुन्छ, कमिटीहरू हुन्छन्, विभिन्न एकाइसम्म, गाउँ गाउँसम्म। जब त्यसको विकल्पमा जातिवादी र क्षेत्रीयतावादी समूहहरूलाई लगानी गरिन्छ, त्यो राष्ट्रिय राजनीतिक दलहरूलाई जहिले पनि चुनौती हुन्छ। उनीहरूको प्रभाव समान रूपमा देशभरि पर्न जाँदैन। अब हामीले अहिले नै हेऱ्यौँ, ठुल्ठुला राष्ट्रिय राजनीतिक दलहरूको स्थिति हामीले 2 नम्बर प्रदेशमा हेऱ्यौँ। देशका सबैभन्दा ठुला राजनीतिक दलहरू सबभन्दा कमजोर हालतमा प्रस्तुत भए। यो त प्रारम्भ हो, भोलिका दिनमा निषेध हुने परिस्थिति बन्छ।
यो प्रारम्भ हो। अवश्य यो
त्यसपछि म देखिराखेको छु, मधेसको नाममा राजनीति गर्नेहरू, मधेसका जनता म भन्दिनँ, मधेसको नाममा राजनीति गरेर आफ्नो ज्यान पाल्नेहरू, आफ्नो दुनो सोझ्याउनेहरूले भोलिका दिनमा के गर्न सक्छन् भने बखेडा झिक्न त केही गाह्रो छैन, भाषाको न्युमा, भेषको न्युमा, अधिकारको नाममा अझ बढी सम्भावना छ।
अवश्य
अधिकारका नाममा जुन विवाद उत्पन्न हुनेवाला छ, संविधान संशोधन गर्नुपर्छ भनेर, त्यो विवादलाई सम्बोधन गर्दा पनि राष्ट्रिय एकता कमजोर हुने, त्यो विवादलाई संशोधन नगर्दा र सम्बोधन नगर्दा पनि राष्ट्रिय एकतालाई क्षति पुग्ने स्थिति यो सङ्घीयताले बनाउँदैछ। 2 नम्बर प्रदेशमा कुनै विषयमा चाहिँ विवाद उत्पन्न भयो, 2 नम्बर प्रदेशको सरकारले हामी जन्म सङ्ग्रहबाट निर्णय गर्छौँ भनेर एउटा एउटा निर्णय गरिदियो भने, नेपालको सार्वभौम सत्ता अन्तर्गत हामी बस्दैनौँ भन्यो भने त्यो रोक्न सक्ने ताकत अहिले भएका क्रान्तिकारी भन्ने नेताहरूसँग छ?
अवश्य सर,
म त देख्दिनँ।
अवश्य। म दर्शकवृन्द, सङ्घीयता, धर्म, जाति यस्ता मुद्दा आगामी प्रधानमन्त्री र यो लेफ्ट एलायन्सको यी मुद्दाको आगोको भुङ्ग्रोमा यो सरकार बन्दैछ। आउने दिन टफ रहनेछ नयाँ प्रधानमन्त्री ओलीज्यूको लागि। काठमाडौँ र सिंहदरबार म्यानेजमेन्ट आफैमा क्रिटिकल क्रोनिक प्रब्लम्स 300 वर्षको क्यारी फरवर्ड गर्नु नै छ र यो नयाँ मुद्दाहरू impose somewhere away from borders त्यसलाई ह्यान्डल गर्नुपर्नेछ लोकल लेभलमा। सर, ओलीजीको च्यालेन्जेस के यो बाहेक, यो त लार्जर म्याक्रो पिक्चर भयो, अब माइक्रो पिक्चरमा ओलीजीको च्यालेन्जेस के छ?
ओलीजीको पहिलो चुनौती भनेको उहाँले स्थायित्व र समृद्धिको कुरा गर्नुभएको छ, आर्थिक विकासको कुरा गर्नुभएको छ,
समृद्धि सुन्नमा मजा आउँछ, it takes time.
होइन? पहिलो कुरा स्थायित्वको सम्भावना मैले कम देखिरहेको छु। सरकार स्थायी हुनको लागि समाज स्थिर हुनुपर्छ, समाजमा शान्ति हुनुपर्छ, समाज विभाजित हुनु हुँदैन, समाजमा द्वन्द्व हुनु हुँदैन, त्यसबेला सरकार स्थिर हुने हो। बहुमत ल्याउँदैमा सरकार स्थायी हुने भए बहुमत त गिरिजा प्रसादले ल्याएर देखाइदिया हो। नेपाली काङ्ग्रेसले दुई दुई पटक बहुमतको सरकार बनायो तर स्थायित्व पाएन नि। त्यसैले बहुमतको सरकार हुनु स्थायित्वको प्रमाण होइन। पहिलो कुरा हाम्रो अभ्यासमा त त्यो छँदै छैन। समाज स्टेबल नभएसम्म यो रहँदैन। जबकि हामीले समाजलाई यहाँसम्म पुग्ने बेलामा यो दशकभित्र यति धेरै गिजोलेका छौँ, कि सन्तुष्ट मानिसहरूभन्दा असन्तुष्ट समुदाय धेरै बनाएका छौँ, अल्पसङ्ख्यकलाई खुसी बनाउने नाममा बहुसङ्ख्यकलाई चिड्याएका छौँ।
एउटा समाजको क्यारेक्टरिस्टिक्समा आयो। अर्को च्यालेन्ज?
यस कारणले एउटा च्यालेन्ज यो छ।
हजुर हजुर
दोस्रो कुरा आर्थिक विकासको, उहाँले भी आर्थिक विकास भन्नुभएको छ। आर्थिक विकासको चुनौती किन छ भने सबभन्दा पहिलो कुरो त कम्युनिस्टको राज्य भन्ने बित्तिकै लगानीकर्ताहरू निरुत्साहित हुन्छन्, स्वतः निरुत्साहित हुन्छन्।
हजुर,
त्यसो भए चीनमा किन त भन्नुहोला।
चिनको कुरा छोडौँ अहिलेलाई, चिनलाई छोडौँ, नेपालको केसमा हजुर चाइना वेदर कम्युनिजम अर मल्टी दुइटै देश हो, त्यसलाई छोडौँ।
चीनले धेरै ठुलो एफोर्ट लगाएको छ, त्यतापट्टि हामी नजाउँ होइन। त्यसैले अब यहाँ चाहिँ नि के छ भने पहिलो कुरा त त्यो एउटा मनोवैज्ञानिक रूपमा त्यो वास गर्नु छ, होइन कम्युनिस्टको हातमा सरकार भए पनि सत्ता भए पनि यो देशमा गरेको लगानी सुरक्षित छ भन्ने विश्वास हुनु पर्यो लगानीकर्ता, स्वदेशी विदेशी दुवैलाई लगानी मैत्री वातावरण बनाउन सक्नु पर्यो, होइन त, पहिलो कुरा।
हजुर हजुर
अर्को कुरा यहाँ चाहिँ नि हाम्रो संविधानमा ट्रेड युनियनहरूलाई चाहिँ नि कलेक्टिभ बार्गेनिङ गर्ने अधिकार दिएको छ, मौलिक अधिकारको रूपमा सामूहिक सौदाबाजी गर्ने अधिकार दिएको छ।
हजुर
राज्यसँग पनि बार्गेनिङ गर्छ, कम्पनीसँग पनि बार्गेनिङ गर्छ, सामूहिक सौदाबाजी। एउटा कुरा तपाईँलाई म उदाहरण दिएर भन्छु, जुन देशमा ट्रेड युनियन बलियो छ त्यो देशको आर्थिक विकास असम्भव छ, असम्भव। उदाहरण दिन्छु, अमेरिकाको आर्थिक मन्दी चरम रूपमा पुग्यो 30को दशकमा। राष्ट्रपति रुजवेल्टले के भन्नु पर्यो सार्वजनिक समारोहमा पटक पटक भने, यो राज्यसँग कलेक्टिभ बार्गेनिङ गर्ने कुरा गलत हो, यसले राज्यलाई कमजोर बनाउँछ, डेमोक्रेसीलाई कमजोर बनाउँछ। एक।
हजुर,
दोस्रो, बेलायतमा 80को दशकमा बेलायतको अर्थतन्त्र ओह्रालो लाग्यो, ट्रेड युनियनहरू बलियो हुँदै गए। मार्गरेट थ्याचर सन् 1979मा प्रधानमन्त्री भएर आइसकेपछि उहाँले पहिलो काम के गर्नुभयो भने ट्रेड युनियनहरूलाई नियन्त्रण गर्ने काम गर्नुभयो। त्यस कारणले उहाँले आइरन लेडीको छवि पनि बनाउनु भयो र अर्थतन्त्र पनि त्यसपछि सुध्रेर गयो। अर्को उदाहरण दिन्छु, चिनमा त ट्रेड युनियन छँदै छैन, आर्थिक विकासको एउटा कारण, लगानीको वातावरण बन्ने कारण त्यो पनि हो। अर्को मलेसिया, सिङ्गापुर, दक्षिण कोरिया हामी बडा उदाहरणको रूपमा लिन्छौँ, बन्नुपर्छ हामी पनि त्यस्तै भनेर। तर यो तिनवटै देशमा एउटा सिमिल्यारिटी छ कि तिनवटै देशका जसले बनाए, सिङ्गापुर बनाउँदा ली क्वान युले, मलेसिया बनाउँदा महाथिरले र दक्षिण कोरिया बनाउँदा पार्क चुङ हीले एउटै जस्तो नीति लिएका छन्। जस्तै पहिलो काम ट्रेड युनियनहरूलाई समाप्त गरेका छन्, होइन?
त्यो एक्टिभिटिजलाई रोकिदिने। यस सर,
त्यसपछि मात्रै लगानीको वातावरण अरू कुराबाट प्रभावित हुन्छ।
अवश्य।
यो चुनौती केपी ओलीलाई छ।
वामपन्थी सरकार गठन त भएको छ, व्यापक प्रमिसेसहरू छ, सकिने नसकिने सबै प्रमिसेसहरू छ, तर चुनौती पनि त्यत्तिकै छन्। आगामी प्रधानमन्त्रीलाई चर्चा जारी नै रहनेछ, तर अहिले भने पालो भएको छ दृष्टिकोणमा छोटो विश्रामको। Welcome back. कार्यक्रम दृष्टिकोण, म लवेश प्याकुरेल, हामीसँग हुनुहुन्छ सिनियर जर्नलिस्ट देवप्रकाश त्रिपाठी। विषय वामपन्थी गठबन्धन, आगामी च्यालेन्जेस, प्रधानमन्त्री हुनेवाला प्रधानमन्त्री केपी ओलीज्यूको च्यालेन्जेस। देव सर, यो एलायन्सै कति च्यालेन्जिङ छ? यो रिमेन रहन सक्ला, इन्ट्याक्ट रहन सक्ला? ए युएमएलको केही लिडरहरू ईश्वर पोखरेल लगायतका एक खाले स्टेटमेन्ट निक्लिसकेको छ। आज बिहान पनि हामीसँग यही स्टुडियोमा वाइसिएलका प्रेसिडेन्ट हुनुहुन्थ्यो, उहाँको फेसबुक स्टेटसबाट वार्निङ थियो, भले त्यो पोलाइट थियो तर त्यहाँनिर केही इन्डिकेसन्सहरू दिइरहेको थियो कि सबैजना मुख सम्हालेर बोल्नुहोस् भन्ने। अलिअलि चित्त दुखाइ सबैलाई छ, यो अचिभ आफैले गर्थे भन्ने, र यो मेजर क्रिम हातमा आएको बेला छ, क्रिम त कसले सेयर गर्न चाहन्छ? एलायन्सको भविष्य यसमा रहन्छ कि रहँदैन? क्रिटिकल।
अब राजनीतिक इतिहासमा यस्तो प्रकारको अलायन्स बन्ने र भत्किने क्रम भइरहेको छ। त्यसको आयु चाहिँ आवश्यकता र त्यसका प्लेयरहरूको क्यारेक्टरमा भर पर्छ। त्यसको स्थायित्व कति रहने नरहने भन्ने कुरा दुईटा कुराले तय गर्ने हो, आवश्यकता र प्लेयरहरूको क्यारेक्टरले। हामी कहाँ अघि मैले भने यो गठबन्धन बन्नुपर्ने केही अन्तर्राष्ट्रिय शक्तिहरूको इच्छा, सुझाव या दबाव, उनीहरूको बेग्लै आवश्यकता प्रतीत हुन्छ त्यसमा। त्यसपछि अर्को कारण चाहिँ एमालेको र माओवादीको आआफ्ना बाध्यता, त्यो पनि मैले अघि बताइसकेको छु।
जहाँसम्म यो कति लामो समय जान सक्छ भन्ने छ, चुनाव परिणामपछि माओवादीले नसोचेको उपलब्धि हासिल गरेको छ
रिजल्टमा
एउटा, त्यस कारणले उनीहरूको आत्मविश्वास बढेको छ। दोस्रो कुरा, असर चाहिँ केले पार्ने देखिन्छ भने सबभन्दा पहिलो असर र हरेक पटक क्षण क्षणमा त्यो आइराख्न सक्ने सम्भावना, आफ्नो पार्टीमा केपी ओली पछि म अध्यक्ष हुन्छु, म यो जिम्मेवारी लिन्छु भन्ने मान्छेहरू लाइनमा छन्।
लाइनअप।
त्यसै गरेर माओवादीमा पनि छन्, प्रचण्ड पछिको नेता नेतृत्व आफूले लिने भन्ने। त्यो पुस्ताले सहजै यसलाई पचाउन सकेको छैन। आफ्नो भविष्य लथालिङ्ग हुन खोजेको, आफ्नो योजना सपना पुरा हुने सम्भावना घटेको या नयाँ सिराबाट फेरि पनि थालनी गर्नुपर्ने अवस्था बनेको हुनाले त्यहाँभित्र विभिन्न ढङ्गले असन्तुष्टिहरू प्रकट हुन्छन्। त्यसको व्यवस्थापन गर्नु प्रचण्ड र केपी ओलीको चुनौती हो एउटा। है,
हजुर,
यदि उहाँहरूको बिचमा पार्टी एकीकरण भयो भने त्यो केही लामो समय नै जाने देखिन्छ, किनभने पार्टी विभाजन हुँदा सबैले आफ्नो सुरक्षा र आफ्नो भविष्य नदेख्ने स्थिति हुन्छ। त्यसले गर्दा जतिसुकै विवाद सिर्जना भए पनि पार्टी चाहिँ एक ठाउँमा बस्नुपर्छ, एउटै पार्टी बसिराख्नुपर्छ भन्ने सोच हुन्छ। कसैले कसैलाई अपमान गरेर बाहिरिन बाध्य नगरेसम्म त्यो पार्टी एक रहन्छ।
हाम्रो कल्चर आफ्नै पार्टी टिकाउन नसक्ने छ।
जस्तै नेपाली काङ्ग्रेसमा कति धेरै चाहिँ विविधता देखिन्छ विचारको, कति धेरै मुखरित भएर आउँछन् एजेन्डाहरू फरक फरक व्यक्तिका। मानौ यो पार्टी एउटै कसरी भइरहेछ भन्ने जस्तो लाग्छ, तर फुट्दैन नि हतपति। जबसम्म गिरिजा प्रसादले शेरबहादुरजीलाई पार्टीबाट निकाल्नु भएन तबसम्म काङ्ग्रेस फुटेन। त्यसै गरेर कम्युनिस्ट मोर्चा पनि, वामपन्थी मोर्चा पनि केही लामो समय जान सक्छ, तर यसलाई गठबन्धन बनाउनेहरूको स्वार्थसँग जोडिएको छ। स्वार्थ पुरा भएपछि यो चिजले निरन्तरता नपाउन सक्छ।
यहाँनिर त हामी एकदमै सिरियस जोनमा कुरा गर्दैछौँ। यो एलिगेसन नै पनि हो, धेरै ठुलो एलिगेसन्स बेसेसहरू भएरै पनि गर्दैछौँ। अब अर्को एउटा कुरातिर यहाँको ध्यान लिएर जान चाहन्छु। पुष्पकमल दाहाल प्रचण्डजी एरोग्यान्ट पर्सनालिटी पनि बडा अट्याकिङ उहाँको रहन्थ्यो, उहाँको शैली एरोग्यान्ट रहन्थ्यो। कुनै बेला काठमाडौँको टुरीखेलबाट सुकिला मुकिलालाई ठिक पारिदिन्छु भनेर सरै हल्लाइदिने तर्साइदिने एटिच्युड राख्नुहुन्थ्यो। यो इलेक्सनमा मिठो जित हासिल पारिसक्नु भएको छ। क्यारेक्टरिस्टिक अचम्मले फेरिएको छ, बडा पोलाइट देखिनुहुन्छ, त्यो बडी ल्याङ्ग्वेजै चेन्ज देखिन्छ। तपाईँले नोट गर्नुभएको छ
मैले संसारका धेरै तानाशाहहरूको बडी ल्याङ्ग्वेज हेर्ने कोसिस गरेको छु, जसलाई आफ्नै जीवनकालमा देखियो तिनलाई टेलिभिजनमा, जसलाई देखिएन तिनलाई तिनका भिजुअलहरू हेरेर या अध्ययन गरेर बुझ्ने कोसिस गरेको छु।
किताबमा? हजुर,
उनीहरूमा एक प्रकारको अनौठो फ्लेक्जिबिलिटी हुन्छ। संसारभरिका तानाशाहहरूमा एक प्रकारको फ्लेक्जिबिलिटी हुन्छ, जे पनि गर्न सक्ने, जस्तो पनि बन्न सक्ने, जस्तो अभिनय पनि गर्न सक्ने र जस्तो क्यारेक्टर पनि देखाउन सक्ने। उदाहरण दिन्छु, हिटलरलाई आज धेरै मानिसहरू खुङ्खार मानिस, कतिपयले गाली गर्नु पर्यो रक्त पिपासु भन्छन्, हत्यारा भन्छन्, दुनियाँ कुरा गर्छन्।
त्यही एउटा चित्र जुन पाइएको छ, The last picture, त्यही याद छ।
तर हिटलरलाई जब ग्यास च्याम्बरमा मानिसहरू यहुदीहरू ल्याएर राखिँदैछ भन्ने उनको जानकारीमा रिपोर्टिङ त हुन्थ्यो, जानकारीमा ल्याइसकेपछि उनी त्यो सहन नसकेर रुन्थे, उनी भावुक हुन्थ्यो र उनलाई डाइभर्ट गर्नको लागि उनलाई मनपर्ने म्युजिकहरू बजाएर त्यो ध्यान डाइभर्ट गर्नु पर्थ्यो।
अचम्म कुरा।
त्यस्तो भावुक थिए उनी। लाग्दैन कि मतलब हिटलर चाहिँ त्यस्तो क्रूर होलान् भन्ने उनको व्यक्तिगत रूपमा हेऱ्यो भने लाग्दैन। यसै गरिकन यही प्रचण्डजीकै कुरालाई हेर्नु हो भने 63 सालमा परिवर्तन हुनुभन्दा केही समय अगाडि बीबीसीलाई दिएको अन्तर्वार्तामा हामी बाबुराम भट्टराई र प्रचण्ड, म प्रचण्ड, हामी दुईजना नेपालको सत्तामा कहिले पनि जाँदैनौँ भनेर स्टेटमेन्ट दिनुभएको थियो।
हजुर, स्टेटमेन्ट बनाउनु भएको थियो। हजुर,
नेपालको जनता त महाभूकम्प त 3 दिनपछि बिर्सिने समुदाय, अहिले यहाँ कसैले खोजनीति गर्नेवाला छैन, होइन होइन भनेको छैन।
भुल्ने अथोरिटी फेल भएर बसिरहेछ, घर कसैको परेको छैन।
भनेपछि यो त जे पनि कुरा बिर्सिने एकदमै यो
सिम्पली म्यानेजेबल देश।
हो। र प्रचण्डजीले आफ्नो धेरैवटा अवतार देखाइसक्नु भएको छ यो बिचमा, धेरै प्रकारले आफूलाई फेरिसक्नु भएको छ, तर नेपालीले हरेक पटक पत्याउँछ कि उहाँलाई।
हजुर।
अहिले प्रचण्डजीको स्ट्राटेजिक प्लान हो, त्यो त कम्युनिस्टहरूकै हुन्छ, कोसँग हात मिलाउने, कोसँग नमस्कार भन्ने, कोसँग बोलचाल बन्द गर्ने, कोसँग कस्तो व्यवहार गर्ने भन्ने कुरा पनि पार्टीमा नीति निर्णय भएर त्यसै गरी प्रस्तुत हुने उहाँहरूको चाहिँ त्यो अभ्यासै हुन्छ। यति बेला चाहिँ पार्टी एकीकरणको कुरा छ, सरकार गठनको कुरा छ, उत्तेजना बढाउँदाखेरि आफ्ना आकाङ्क्षाहरूमा चोट पुग्ने, क्षति पुग्ने हुनाले पनि अहिले नम्रता देखिएको छ।
प्रचण्डको स्ट्राटेजी 25 जना जुन मन्त्रीहरू गठन, अब मन्त्रीहरूले स्थान पाउनेछन् फ्रेस, यसमा आफ्नो फेसेसहरू राख्नु छ। एमालेसँग मन्त्री बनाउने धेरै फेसेसहरू छन्, केपेबल फेसेसहरू छन् फेरि।
त्यो मन्त्रीमण्डलमा भन्दा पनि यति बेला प्रचण्डजीको रुचि चाहिँ बढी एमाले पार्टीको नेतृत्व हत्याउने कुरामा बढी केन्द्रित छ भन्ने बुझिन्छ।
हजुर, त्यो कति पोसिबल होला? एमालेको नेतृत्वमा अहिले एउटा स्ट्रेन्थ के हो भने उहाँहरूको second line up, third line up र फोर्थ लाइनअप साँच्चीकै स्ट्रङ छ।
एमालेको नेतृत्व
Where is the failure of Congress is there is no line up at all.
ठिक ठिक
एमालेसँगको सबभन्दा राम्रो स्ट्रेन्थ भनेको चाहिँ सेकेन्ड लाइनअप एकदम ब्युटिफुल स्ट्रङ, थर्ड लाइनअप एकदम ब्युटिफुल स्ट्रङ, इभन अ भिडिसी लेभलमा एउटा कमिटेड, पोलिटिकल्ली अवेर, कमान्डिङ भएको लिडरसिप देखिन्छ। यो स्ट्रेन्थ हो एमालेको, मान्नै पर्ने। यसलाई तोड्न सक्नु होला त?
यसलाई तोड्न नसक्ने भएको हुनाले प्रचण्डजी नम्र भएर प्रस्तुत हुनुभएको छ यति बेला।
This is strategy.
त्यहाँबाट सुरु गरौँ।
हजुर,
प्रचण्डजीले कुनै पनि हालतमा एमालेको नेतृत्व, मूल नेतृत्व लिने आकाङ्क्षा राख्नु भएको छ। त्यो आफ्नो सुरक्षाको लागि पनि र आफ्नो महत्त्वाकांक्षाको परिपूर्तिका लागि पनि। जब उहाँले नेतृत्व एकचोटि पाउनुहुन्छ त्यसपछि त्यो पार्टीको नेतृत्व अरू कसैको हातमा उहाँ बाँचिन्जेल दिने सम्भावना देखिँदैन। यो प्रचण्डको पृष्ठभूमिले बताएको कुरा, पुष्टि गरेको कुरा। अब प्रचण्डजीलाई अहिले नै त्यो पार्टीको अध्यक्ष हुन चाहिँ पहिलो कुरो त वैधानिक समस्या छ, पहिलो कुरा होइन कि अधिवेशन गर्नु पर्यो, अहिले महाधिवेशन गर्ने स्थिति पनि छैन, गर्दैमा फेरि प्रचण्डलाई सर्वसम्मत अध्यक्ष बनाउँछन् भन्ने पनि होइन, एउटा कुरा।
वैधानिक समस्या छ, छैन।
अर्को समस्या भनेको राजनीतिक छ। माधव नेपाल पूर्व प्रधानमन्त्री भइसकेका मान्छे, उहाँको व्यवस्थापन कसरी गर्ने, झलनाथ खनालको व्यवस्थापन कसरी गर्ने, राष्ट्रपति हुनुहुन्छ आजको दिनमा विद्या भण्डारीजी, उहाँलाई पनि अहिले राष्ट्रपति भए पनि एमालेकै व्यवस्थापनभित्र पर्ने कुरा हो। ईश्वर पोखरेल अर्को नेता हुनुहुन्छ, अनि उहाँलाई पनि व्यवस्थापन गर्नु पर्ला। अरू विभिन्न नेताहरू छन् जसको व्यवस्थापन अनिवार्य मानिन्छ भने यो व्यवस्थापन, आन्तरिक व्यवस्थापन नै एउटा जटिल समस्या बनिराखेका बेला प्रचण्डलाई पार्टीको जिम्मेवारी हस्तान्तरण गर्ने स्थिति सहज चाहिँ छैन। अब यो कसरी मिलाउनुहुन्छ उहाँहरूले, कुनै बिचको तरिका अपनाउन सक्नुहुन्छ, जस्तै सह अध्यक्ष भनेर दिन सक्नुहोला होइन, दुईजना अध्यक्ष बन्ने गरी, या पार्टी एकीकरण कुनै समिति पहिला पनि बनाएको छ, त्यस्तै खालको समिति बनाएर एकलौटी संयोजक चाहिने उसलाई बनाउन सक्नुहोला, तटस्थ समिति जस्तो बनाएर प्रचण्डजीलाई संयोजक बनाउन सक्नुहुन्छ होइन, कुनै बिचको उपाय खोज्नुहोला। तर सिधै एमाले पार्टीको अध्यक्ष वा मूल नेतृत्व, सोलो नेतृत्व, एकलौटी नेतृत्व प्रचण्डजीले पाउने सम्भावना चाहिँ देखिँदैन।
अब यहाँनिर फेरि कुरा बिट मार्दै वामपन्थी भन्ने शब्द र योसँग जोडिएका डर र यसका लिमिटेसनहरूमा लिएर जान्छु। एक नम्बर त यो एलाइज या संविधान सभामा के के भए, विदेशबाट आए, फन्डहरू आयो, बिके आदि इत्यादि चार्जेसहरू लागिरहँदाखेरि कता कता युएस एलायन्स, वेस्टर्न एलायन्सले यसलाई प्रमोट गरेको छ भन्ने मान्न सकिन्छ, या त्यो एजेन्डाहरू वेस्टर्न एलायन्सले छिराएको हो नेपालमा भन्ने मानिरहँदा अब वेस्टले कम्युनिजमलाई प्रमोट गर्छ त, कन्ट्राडिक्टरी। वेस्टबाट प्रमोटेड भएर कम्युनिजम यहाँ आइरहेछ भने will that be a communism? एक यहीँको एक्सपिरियन्समा हेर्ने हो भने युएमएल र माओइस्ट दुइटै अमेरिकन एम्बेसडरसँग सबभन्दा बढी डिनर खाने नेपाली को भन्दाखेरि कुनै टाइम एउटा इन्फर्मल्ली लेखेको आर्टिकलमा प्रचण्ड हो भनेर सबभन्दा बढी उहाँको विरोध गर्ने अमेरिकन एक्सिलेन्सी then ले कतै विकिलिक्समा लिक भएको पढ्न पाइया हो। अफिसियली त भन्न मिलेन त्यसलाई, त्यस्ता चर्चा पनि सुनिया छ। स्क्यान्डिनेभियन देशमा माओवादीहरूको पकड मजबुत, अर्गनाइजेसनको पिक्चर्सहरू त देखिया छ, राम्रो सपोर्ट पाएको। युएमएल त कम्फर्टेबल हो, कहाँबाट कम्युनिस्ट भन्ने, प्राइभेटाइजेसनलाई सपोर्ट गरेरै अगाडि बढेकै हो, हरेक चिज मार्केट इकोनोमी सपोर्टै गरे हो, पुँजी सुन्दाखेरि नि राष्ट्रिय पुँजी भन्ने हो। यस्तो बेलामा यो वामपन्थीसँग डराउनु पर्ने चाहिँ के छ? यो साइकोफेयर किन? आधै वामपन्थी इन रियल सेन्स के त्यो कागजको?
होइन, वामपन्थीसँग डराउनु पर्ने दुईटा कुराले छ।
हजुर,
पहिलो कुरा, उहाँहरू सजिलैसँग राष्ट्रलाई क्षति पुग्ने प्रकारका एजेन्डा बोकिदिनुहुन्छ, जसको पनि नेपाललाई, आफ्नो देशलाई यसले कतिसम्म क्षति पुर्याउन सक्छ भविष्यसम्म भनेर अध्ययन नगरिकन उसको दैनिक गुजारा चलाउने व्यवस्था गरिदिएका आधारमा या उनको महत्त्वाकांक्षा पुरा गर्ने बाटोमा सहयोगी बन्ने वा बनेको आधारमा सजिलैसँग देश विरुद्धको एजेन्डा बोक्न तयार हुनुहुन्छ, पहिलो कुरा।
सो यो त सिरियस एलिगेसन
दोस्रो कुरा हो, दोस्रो कुरा के, यो त मैले विगतले पुष्टि गरिरहेको कुरा भनिरहेको छु। अहिलेसम्म उहाँहरूले देश विरुद्धको कतिपय एजेन्डा जो बोकेर ल्याउनु भएको छ र महान उपलब्धि भनिराख्नु भएको छ, यसले के देखाउँछ भने देशलाई कुनै पनि हालतमा राम्रो गर्दैन भन्ने प्रष्ट देखिएको छ र पनि देशकै उपलब्धि जस्तो बनाएर ल्याइदिएको छ। ल्याउनेले त हेर्नुहोस्, तपाईँलाई उदाहरण दिन्छु म, त्यो कम्युनिस्टले त ल्याएको होइन, त्यो सुगौली सन्धि 9वटा बुँदामा सम्झौता गरेको देशकै पक्षमा भएर गरे हो, तर 9वटै बुँदा देशको विरुद्धमा थियो। गर्नेले त मैले देशकै पक्षमा गरे हुँ भनेर दाबी त गर्न छोडेन नि हो, तर कालान्तरमा सुगौली सन्धि नेपाल विरुद्धको सन्धि थियो भन्ने कुरा हामीले आज त जो कोहीले बुझेका छौँ।
घातक छ भने
ठिक त्यसै गरी अहिले परिवर्तनका नाममा कम्युनिस्ट पार्टीहरूले बोकेका एजेन्डा, खास गरी माओवादीले हो, बोकेका एजेन्डा देशको हितमा छैनन्। हामीले बुझ्नुपर्ने कुरा त्यो हो। सजिलै बोक्छन्। अघि म भन्दै थिएँ एउटा कुरा। अर्को कुरा चाहिँ उहाँहरूको गठबन्धनमा तपाईँको जिज्ञासा के थियो? यो उहाँहरूको गठबन्धनमा
सिधै कसरी उहाँहरूले त्यो गर्नु, वामपन्थी कसरी हुन सक्नुहुन्छ? उहाँहरूले त्यत्रो लिमिटेसन छ, डराउनु पर्ने कारण के छ?
वामपन्थी हुनलाई त यस्तो हो, त्यो एउटा एटिच्युड हो। समाजमा हामी डराउनु पर्ने कारण चाहिँ कहाँनिर छ भने
डराउनु पर्ने हजुर
संसारमा डराउनु पर्ने कारण छ। कारण के छ भने भारत जस्तो प्रजातान्त्रिक मुलुकमा तीभित्रै एउटा प्रान्तमा कम्युनिस्टले एकपटक सरकार बनाएपछि 35 वर्ष लाग्यो त्यहाँ परिवर्तन आउन। पश्चिम बङ्गालमा, केरलामा आज पनि प्रजातन्त्र आएको छैन, अर्को पार्टीले मौका पाउने स्थिति छैन।
पश्चिम बङ्गाल।
ती प्रजातान्त्रिक मुलुकभित्रै पनि त्यो स्थिति छ भने हामीभित्र, खास गरी हाम्रो देशमा पनि वामपन्थी कम्युनिस्टहरूले एकचोटि सम्पूर्ण सत्ता हातमा लिइसकेपछि सबै संवैधानिक प्रोभिजनहरूलाई फलो गर्ने, त्यसलाई मान्ने, आवधिक निर्वाचन पनि गराउने, तर इन्फर्मल वेमा आफू मात्रै विजयी भइराख्ने, अर्को पक्ष सधैँ निरुत्साहित र निषेधित भइराख्ने परिस्थिति बन्छ।
सो यो डोनेसनमा चल्ने देशमा र कस्टम ड्युटी ट्यारिफमा चल्ने देशमा जो सरकारमा बस्यो भने भइहाल्यो नि, किनभने we don't have industry prospect नै छैन। त्यो लिएर आउनलाई जति भाषण दिए पनि it takes time, लामो नेसनल क्यापिटल भन्ने भाषण मात्रै दिने हो। World Bank, ADB, other institution, अबको दिनमा चाइनिज इन्भेस्टमेन्ट आउँछ, तर त्यो कसरी आउँछ त? डेभलपमेन्ट ब्याङ्कहरू थ्रु आउँछ भने त्यही कम्पिटेटिभ भइरहन्छ। जुनै सरकार आए पनि हुने त त्यही त हो नि, सरकारमा कब्जा गर्ने हो, ओभर ड्राफ्ट लिएर देश चलाउने हो, लिमिटेसन पनि त्यति नै हो। त्यही भएर मैले भन्न खोजेको चाहिँ त्यो जुन ह्याभक डर छ नि, जो क्रिएट गरिरहेको छ, एक दुई दिन क्यापिटल मार्केट खस्छ खस्छ नेपालको।
तपाईँलाई उदाहरण दिन्छु।
हजुर,
कम्युनिस्ट नेता हुनुहुन्छ रोबर्ट मुगाबे।
रोबर्ट मुगाबे,
पाउरोटी किन्न एक करोडको 2 करोडको नोट लिएर जानु पर्थ्यो पाउरोटी एउटा किन्न।
हजुर,
तर पनि उहाँले त्यो देश चलाउन छोड्नु भएन। आफूपछि आफ्नो श्रीमतीलाई हस्तान्तरण गर्न खोज्दा अहिले परिवर्तन आयो, त्यो अलग कुरा छ। तर 1980को दशकदेखि आजसम्म झन्डै 40 वर्ष उहाँले एकलौटी शासन गर्नुभयो कम्युनिस्टका नाममा, समाजवादका नाममा। अर्थतन्त्र चौपट भयो, गरिबी नराम्रोसँग बढेर गयो, मुद्रा अवमूल्यन भएर चाहिँ नि $1को चाहिँ नि लाखौँ चाहिँ नि रुपैयाँ भनौँ हामीले हाम्रो भाषामा चाहिँ तिर्नुपर्ने अवस्था हुँदा पनि उनले सत्ता छोड्न चाहेनन्, सत्ता छोड्न खोजेनन्। त्यसैले एउटा क्यारेक्टर के हुन्छ भने सत्ता कम्युनिस्टहरूको गन्तव्य हो, एट एनी कस्ट प्राप्त गर्ने र जसरी भए पनि त्यसलाई नछोड्ने।
अब यहाँ एउटा कुनै हार्डलाइनर अघि भनेका शङ्का, यो केही बाँकी चिजहरू, एथनिक चिजहरू अगाडि बढाउनलाई कोही अगाडि आयो भने what will be the role of China and India which are against federalism in Nepal, common point, common agendas of India and China.
होइन, त्यो चाहिँ नि अगेन्स्ट फेडरलिजमको अगेन्स्टमा छ भएर भन्न सकिएन,
त्यसपछि देखिन्छ फर्मल्ली स्टेटमेन्टमा त होइन, तर बिहाइन्ड the scene हजुर कमसेकम 1750 kilometre they are military tension free, 1750 kilometre they are economic pressure free, त्यति त हो।
भन्न पनि अझै त्यसमा मेरो अलिकता रिजर्भेसन।
या उनीहरूको पनि त रोल होला नि त।
यसमा चाइनाको रोल त अरू सैद्धान्तिक कुराभन्दा आफ्नो सुरक्षा प्रधान हो।
हजुर, आफ्नो सुरक्षा प्रधान हो। हजुर,
त्यसको लागि अघि पनि मैले भने यहाँ आफ्नो भरोसाको शक्ति स्थापित गर्न चाहन्छ, नभन्ने हो भने गर्न चाहन्छ, नभन्ने हो भने होस् भन्ने कामना गर्दछ।
महेन्द्रपछि पार्टनरै पाएन,
त्यसरी सोचौँ। राज संस्था अन्त्यपछि भन्छु मैले।
महेन्द्रपछि नै अझ भन्ने हो भने महेन्द्रको 10 वर्षपछि।
अब मैले चाहिँ यसलाई बुझ्दाखेरि राज संस्थाको अन्त्यसँगै चीनको भरोसाको शक्ति नेपालबाट विस्थापित भयो भनेर बुझेको छु मैले चाहिँ।
हस् हजुर,
त्यसपछि अर्को कुरा चाहिँ नि भारतको जहाँसम्म कुरा छ, भारत अनेकौँ दृष्टिकोणहरू भएको मुलुक, अनेकौँ दृष्टिकोणले रुचिले काम गर्ने गरेका छ। भारतको इन्फ्लुएन्स कुनै न कुनै रूपमा नेपालभित्र रह्यो। खास गरी हरेक राजनीतिक परिवर्तनमा भारत जोडिएको छ। भारत र एउटा रोचक कुरा लवेशजी, हरेक परिवर्तनमा भारत जोडिएको छ र भारतको इच्छाभन्दा बाहिर, चाहनाभन्दा बाहिर नेपालभित्र कुनै प्रकारको गतिविधि हुँदैन थियो परिवर्तनसँगै।
उपस्थित भएको छ, काठमाडौँमा भाषण बजाएको छ पहिला
तर कहिलेसम्म यो भएन भने, कहिले 10 वर्ष अगाडि होइन, अहिले केही वर्ष 1-2 वर्ष अगाडिसम्म म भन्दैछु, अहिले आएर अवरोध किन पैदा भइराखेको छ ठाउँ ठाउँमा नेपालभित्र भने भारतको चाहना प्रतिबिम्बित हुन अवरोध किन पैदा भएको छ भन्ने अन्य देशहरू पनि नेपालभित्र भारतभन्दा प्रभावकारी ढङ्गले क्रियाशील भएका छन्।
10 वर्ष अगाडि इफेक्टिभली प्रभावकारी भयो,
त्यसमा चाइनिज चाहिँ छँदै छैन भन्न मिल्दैन।
मिल्दैन। अझ यसलाई यसरी प्रश्न पार्दा के होला, 12 बुँदे गराए भएको र रोल प्ले गरेको श्यामशरण सहितको भारत 62-63 पछि स्लोली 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 74मा आइपुग्दा कम्प्लिटली फेल भयो रिगार्डिङ अ नेपाल पोलिसी।
खास गरिकन नेपाल र भारत सहयात्रा गर्ने, मित्रहरू मित्रता भावको विकास गर्ने, हरेक दृष्टिकोणले हामी सँगै जाने विश्व मञ्चमा समेत भन्ने जुन उहाँहरूको विश्वास थियो, अहिले आएर जुन परिणाम नेपालभित्र पैदा भएको छ यसले भारतको त्यो चाहना चाहिँ अब अपुरो रह्यो, अधुरो रह्यो।
नयाँ प्रधानमन्त्री जो हुनेवाला हुनुहुन्छ केपी ओलीजी, उहाँले भ्रमण भारत गर्नु होला कि चीन गर्नु होला कि अन्य राष्ट्र, मुद्दा त एन्टी इन्डियनिजमबाटै केही हदसम्म फाइदा पुगेको छ पोलिटिकल फ्रन्टहरूलाई।
है।
Now time to cash back
मेरो विचारमा उहाँले कसरी जानुहुन्छ त्यो मैले अहिले भन्न सक्दिनँ, उहाँसँग मैले छलफल पनि गरेको छैन या मैले यस विषयमा कुनै सूचना पाएको छैन।
सकिन्न। हजुर,
तर मेरो अनुमान के हो भने उहाँले पहिलो भारतको भ्रमण पहिलो पटक गर्नुभयो भने उहाँका बारेमा 10वटा शङ्का उत्पन्न हुन्छन् भन्ने उहाँलाई लागिराखेको छ।
50% हाइट केही दिन घट्छ।
त्यसैले उहाँले पहिलो भ्रमण भारत गर्नुहुन्न भन्ने लाग्छ मलाई। दोस्रो कुरा, उहाँ चीनको पनि पहिलो भ्रमण नगर्नुहोला, बरु चिनिया राष्ट्रपतिलाई पहिलो भ्रमण यहाँ गराउन सक्ने सम्भावना मैले देखेको छु।
धेरै नै इक्वेसन्सहरू यो सुनिँदैछ कि।
एउटा कुरा यो, उहाँले भ्रमण गर्नु पर्यो भने चीन र भारत बाहेक कुनै तेस्रो मुलुकमा गर्न सक्नुहुन्छ या आफ्नो कार्यकालभरि कुनै पनि देशको भ्रमणमा नगइकन उहाँले बिताउन सक्नुहुन्छ, त्यो सम्भावना छ।
हजुर हजुर, चीनको प्रेसिडेन्ट आउन सक्ने जुन चर्चा चल्दैछ नि, प्रेसिडेन्ट नै आउने या भाइस प्रेसिडेन्ट आउने, क्यालकुलेसन केही गर्न सकिन्छ? भाइस प्रेसिडेन्ट ली यु।
होइन, पहिले राष्ट्रपति नै आउने कुरा थियो। खास गरी केपी ओली नेतृत्वको माओवादी सम्मिलित जुन सरकार थियो त्यो सरकार विघटनको एउटा कारणमध्ये चिनिया राष्ट्रपतिको आगमन हुने सम्भावनालाई हेरेर प्रचण्डजीलाई अलग गरिएको हो भन्ने विश्लेषण त भइराखेको छ।
हजुर,
त्यसैले राष्ट्रपतिजीकै भ्रमण हुने सम्भावना बढी छ।
हस्, धन्यवाद। आशा गरौँ हाम्रा प्रिडिक्सनहरू सुनियो होला, सुनिनुपर्ने ठाउँमा मनन पनि गरिन्छ होला, अडियन्सले पनि यो विश्लेषणहरूलाई इन्जोय गर्नुभयो होला। कार्यक्रममा समय दिनुभयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु।
धन्यवाद छ लवेशजी, मलाई पनि मौका दिनुभयो।
दर्शकवृन्दहरू, यो थियो आजको दृष्टिकोण। कार्यक्रमको समय समाप्त भइसकेको छ। बिदा दिनुहोस्, नमस्ते।